सरस्वती पादयुगं तव नौमि सरस्वती पाद। परिपूर्ण मनोरथ धामनिधिं परमार्थ विचार विवेक विधिं। परिपूर्ण मनोरथ धामनिधिं परमार्थ विचार विवेक विधिं सुरयोषित सेवित पादतलं तव नौमि सरस्वती पादयुगं तव नौमि सरस्वती पादयुगं। गुणनैककुलस्थिति भीतिपदं गुणगौरवगर्वित सत्यपदम्। गुणनैककुलस्थिति भीतिपदं गुणगौरवगर्वित सत्यपदं कमलोदर कोमल पादतलं तव नौमि सरस्वती पादयुगं तव नौमि सरस्वती पादयुगं तव नौमि सरस्वती पादयुगं तव नौमि सरस्वती पादयुगम्। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीशा शिव जय गिरिजाधीशा। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीशा। ॐ हर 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 महादेव। गिरि कैलास निवासक गण छन् सहचारी शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ॐ हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा। भूषण नाग विराजित, भूषण नाग विराजित बाघम्बर तनमा। ॐ हर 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 महादेव।
कल कल बाग्दछिन् हरदम गङ्गा पुण्य जला। ॐ हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शिवलीला प्रभुकै। ॐ हर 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 महादेव। वेद पुराण थकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ॐ हर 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 महादेव। सुर नर मुनि सब प्रभु के निस दिन ध्यान गरी, शिव निस दिन ध्यान गरी। परमानन्द मगन भई, परमानन्द मगन भई जान्छन् पार तरी। ॐ हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ॐ हर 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 महादेव। ॐ हर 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 महादेव। ॐ हर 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 महादेव। ॐ ॐ। अब यहाँले ताली बजाउन सक्नुहुनेछ, इच्छा लाग्यो भने नाच्न पनि सक्नुहुनेछ।
सबैले आफ्नो मोबाइलबाट भिडियो बनाएर सञ्जालहरूमा राख्न पनि सक्नुहुन्छ है।
श्री शिवताण्डव स्तोत्र। जटाटवी गलज्ज्वल प्रवाह पावितस्थले गले बलं विलम्बिता भुजङ्गतुङ्गमालिकम्। डमड्डमड्डमड्डमन्निनादभट् डमर्वयं चकार चण्डताण्डव तनोतु नः शिव शिवम्। जटाटवी गलज्ज्वल प्रवाह पावितस्थले गले बलं विलम्बितं भुजङ्गतुङ्गमालिकं डमड्डमड्डमड्डमन्निनादबड्डमर्वयं चकार चण्डताण्डव तनोतु न शिव शिवम्। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरि विलोल वीचि वल्लरी विराजमान मूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरि रति प्रतिक्षणं मम। पशुपतिनाथ भगवान को धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर स्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणि निरुद्ध दुर्धरापदि क्वचिद्दिगम्बरे मनो विनोद मेतु वस्तुनि।
सबैले हात माथि गरौँ, जोरदार रूपमा ताली बजाइदिउँ। जय जय हो।
जटा भुजङ्ग पिङ्गल स्फुरत्फणा मणिप्रभ कदम्ब कुङ्कुम द्रव प्रलिप्त दिग्वधूमुखे कदान्ध सिन्दुर स्फुरत्तु गुत्तरीय मेदुरे मनोविनोदमद्भुतं बिभर्त भूत भर्तरे।
बाबा को साम्ब सदाशिवजी भगवान को।
सहस्रलोचना प्रवृत्त शेषलेख शेखरा प्रसूनि धूलि धूरिणि विदुषिरान्धि पीठभो भुजङ्ग राजमालय निबद्ध जाट जूटक श्रिये चिराय जायतं चकोर बन्धु शेखरा।
कालिका मालिका भगवती आमाको।
ललाट चतुरज्ज्वल धनञ्जय स्फुलिङ्गभ निपीत पञ्चसायकं निमन्निलिम्पनायकं सुधामयूखलेखाय विराजमान शेखर महाकपाली सम्पदे शिरोजटालमस्तु नः।
पाण्डवेश्वर भगवान को।
कराल भाल पट्टिका धगद्ध गद्ध गज्ज्वल धनञ्जयाहुति कृत प्रपञ्च पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्र चित्रपत्रके कल्पनैक शिल्पिनी त्रिलोचने रतिर्मम।
अम्बिकेश्वरी माता को।
नवीन मेघमण्डली निरुद्ध दुर्धर स्फुरा कुहुनि सीथिनितम प्रबद्ध बद्ध कन्धरम् निलिम्प निर्झरी धरस्तु नोत्तु कृत सिन्धुर कलानिधान बन्धुर श्रियं जगद्धुरन्धर।
साम्ब सदाशिवजी भगवान को।
प्रफुल्ल नील पंकज प्रपंच कालिम प्रभ बलम्बि कंठ कंदली रुचि प्रबद्ध कंधरम मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजाच्छिदान्धकच्छिदं समन्त कच्छिदं भजे।
त्रैलोक्येश्वर भगवान को।
अखर्व सर्व मंगला कला कदम्ब मंजरी रस प्रवाह माधुरी मृजृम्भणा मधुव्रतम् मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्धकान्तकं समन्तकान्तकं भजे। जयत्वदभ्रमिभ्रमद्भ्रमद्भुजङ्गमस्वस निर्गमत्क्रमस्फुरत्करालभालहैभग दिमिद्धिमिद्धिमिध्वन मृदङ्ग तुङ्ग मङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव।
साम्ब सदाशिवजी भगवान को।
दुःशुद्धि चित्रतल्पयोर्भुजङ्गमौक्तिकसृजो गरिष्ठ रत्नलोष्टयो पक्ष पक्षयो द्रोणारविन्द चक्षुषो प्रजाः समप्रवर्तित कदा सदाशिवं भजाम्यहम्।
पशुपतिनाथ भगवान को।
यदा निलिम्प निर्झरी निकुञ्ज कोटरी बसन्ति मुक्त दुर्मति शिवस्करत्नमिमन्तलम्बे विलोल लोल लोचन ललाम माल लग्न शिवेति मन्त्र मुच्चरं तदा सुखी भवाम्यहम्। साम्ब सदाशिवजी भगवान को। इमं हि नित्यमेव मुक्त मुक्त मुक्तमस्तवं पठन् परं कुर्वन्न रूपि शुद्धिमेति सन्तनम्। हरे गुरौ सुभक्तिमासु याति नान्यथा गति विमोहनं हि देहिन सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिन सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिन सुशङ्करस्य चिन्तनम्। पूजावसान समये दशवक्त्रगीतम् यः शम्भो पूजन परं पठति प्रदोषे तस्य स्थिराव्रत गजेन्द्र तुरङ्गयुक्ता लक्ष्मी सदैव सुमुखी प्रददाति शम्भो। इति श्रीरावणकृतं शिवताण्डवस्तोत्र सम्पूर्णम्। ॐ ॐ ॐ। नागेन्द्र हराय त्रिलोचनाय भस्मङ्गरागाय महेश्वराय। नागेन्द्र हराय त्रिलोचनाय भस्मङ्गरागाय महेश्वराय। नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। तस्मै नकाराय नमः शिवाय। ॐ नमः शिवाय। ल है ताली बजाइदिउँ सबैले। मन्दाकिनी सलिल चन्दन चर्चिताय मन्दाकिनी सलिल चन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय। नन्दीश्वर प्रमथनाथ महेश्वराय। मन्दार पुष्प बहु पुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। तस्मै मकाराय नमः शिवाय। ॐ नमः शिवाय। बम बम भोले। शिवाय गौरी वदनाब्ज वृन्द सूर्याय दक्ष धोरण शाखाय श्रीनीलकण्ठाय वृषभ्वजाय तस्मै शिकाराय नमः शिवाय। तस्मै शिकाराय नमः शिवाय। नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय। ॐ नमः शिवाय नमः शिवाय। ॐ नमः शिवाय नमः शिवाय। हर हर महादेव। बम बम भोला। वसिष्ठ कुम्भो भव गौतमार्य मुनीन्द्र देवार चित्शेखराय चन्द्रार्क वैश्व नरलोचनाय तस्मै वकाराय नमः शिवाय। तस्मै वकाराय नमः शिवाय। बम बम भोला।
तस्मै अकाराय नमः शिवाय, तस्मै अकाराय नमः शिवाय, तस्मै अकाराय नमः शिवाय। ॐ ॐ ॐ
सबै आफ्नो ठाउँमा बसौँ, आरती त्यहीँ आउँछ। हजुरले दक्षिणा चढाउने भए झोली त्यहीँ आउँछ, त्यहीँ चढाउनु होला। कोही पनि नउठ्नुहोला, संयमित भएर बस्नुहोला है।
ॐ ॐ। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे। अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिका राधिकं इन्दिरा मन्दिरं चेतसा सुन्दरं देवकी नन्दनं नन्दजं सन्भजे। विष्णवे जिष्णवे शङ्खिणे चक्रिणे रुक्मिणी रागिणे जानकी जानई वल्लभी वल्लभा यर्चिता यात्मनि कंसवे ध्वंसिने वंशिने ते नमः। कृष्ण गोविन्द हे राम नारायण श्रीपति वासुदेवाजिता श्रीनिधि अच्युतानन्त हे माधवा धोक्षक द्वारका नायक द्रौपदी रक्षक राक्षस शोभित सीतया शोभितो दण्डकारण्यभू पुण्यता कारण लक्ष्मणेनान्वितो वानरै सेवितो गस्ति सम्पूजितो राघवा पातु मां धेनुकारिष्टका निष्टके द्वेषिहा केशिहा कंसरित वंशिका बाधक पोतना गोपक सूरजा खेलन बालगोपालक पातु मां सर्वदा विद्युतो द्योतवत् प्रस्फुरद्वाससं द्राविडं भोदवत् प्रोलसद्विग्रहं वन्नया मालयं शोभितो रस्थलं लोहिताङ्घ्रिद्वयं वारिजाक्षं भजे लोहिताङ्घ्रिद्वयं वारिजाक्षं भजे लोहिताङ्घ्रिद्वयं वारिजाक्षं भजे।
बोलो पशुपतिनाथ भगवान को, सांब सदाशिवजी भगवान को, त्रैलोक्येश्वर भगवान को, सद्गुरुदेव महाराज को, समस्त भक्तजनहरूको, पाण्डवेश्वर भगवान को, अंबिकेश्वरी भगवती माता को, नेपाल जननी को, वैदिक सत्य सनातन धर्म को, आजको आनन्दको। नमः पार्वती पतये हर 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 महादेव शम्भो।
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
जय हो। सबैले यो शृङ्गारिक महाआरतीमा उत्सवको रूपमा सबैले पितृहरूको सम्झना गर्दै जोरदार तालीले सम्मान व्यक्त गर्छ सबैजनाले। जय हो। सम्पूर्ण पितृहरूको वैकुण्ठमा वास होस् भन्ने आदरणीय दानवीर दाताहरूको आगमन भइरहेको छ। समादरणीय भक्तवत्सल स्टेजमा आमन्त्रण पनि गर्न चाहेँ। मैले नामावली प्रकाशन गरिसकेपछि हजुरहरू विलम्ब नगरिकन यता आइबक्सेला। श्री रामप्रसाद चौधरी सपत्नी बिनी चौधरी तुलसीपुर 17 बनकट्टीबाट हुनुहुन्छ। आफ्ना पिता स्वर्गीय मणिराम चौधरीको सम्झनामा छोरा सन्तोष चौधरी, बुहारी सुस्मिता चौधरी र सम्पूर्ण चौधरी परिवार, रामप्रसाद चौधरीको सम्पूर्ण परिवारबाट पितृमोक्षको कामना हेतु रु 5000 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। र मातापिता यहीँ नजिकै समीपै होइबक्सिन्छ, हजुरहरू सम्मान ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्न चाहेँ, विलम्ब नगरिकन आइबक्सेला। यस्तै गरी तुलसीपुर 17 49बाट हुनुहुन्छ माता हिरा ओली, सम्पूर्ण पितृमोक्षको कामना गर्दै रु 1105 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। सबैको जय होस्, कल्याण होस्। ल यता अगाडि बढिसेला। श्री रामप्रसाद चौधरी, बिनु चौधरी मातापिता यहाँ आइबक्सेको छ। उहाँहरूले स्वर्गीय पिता मणिराम चौधरी साथै छोराहरूबाट पनि सन्तोष चौधरी र बुहारी सुस्मिता चौधरीको तर्फबाट स्वर्गीय भएका सम्पूर्ण दिवंगत पितृहरूको सम्झना स्वरूप रु 5000 अर्पण गर्नुभएको छ। उहाँहरूलाई पुनः जोरदार तालीले सम्मान व्यक्त गरौँ। सबै दानवीर दाताहरूलाई एक पुष्ट रूपमा हार्दिक नमन प्रकट गर्दै म धेरै समयमा विलम्ब गर्दिनँ। अब तपाईँहरू भजन कीर्तनमा तपाईँ हामी नाच्ने बेला आएको छ। झाँकीको हामीले दृश्याङ्कन गर्नेछौँ। गुरुदेवका मुखारबिन्दबाट पनि हामी विभिन्न वाणीहरू श्रवण गर्नेछौँ। यो त आज भर्खर नवौँ दिवस भयो। अब यस्तै गर्दै अझै पनि 21 वटा दिन बाँकी नै छन्। त्यही भएर आजको आगमनले मात्र हामी पर्याप्त खुसी हुनेवाला छैनौँ। भोलिदेखि पनि यो असारको 3 गतेसम्म हजुरहरूको उपस्थिति यस्तै रहन्छ भन्ने पूर्ण कामनाका साथ सबैमा जय जय होस्, कोटी कोटी नमन प्रकट गर्दै मैले ध्वनि यन्त्र श्रद्धेय गुरुदेवलाई हस्तान्तरण गर्न चाहेँ। जय श्री कृष्ण, जय श्री राधे।
हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरु चरणकमलेभ्यो नमः। गजाननं भूतगणाधिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। खरवं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन् मदगन्धलुब्धमधुपव्यलूलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरै सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता समं पातु सरस्वतीं भगवती निशेषजाड्यपः। ध्येयं सदा परिभवगणमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दम्। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्ण त्वदीयपदपङ्कजपञ्जरान्ते अद्वैतमे विशतु मानसराजहंस। प्राण प्रणय समय कफवातपित्तै कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। छम छम नूपुरपाउमा कमरमा रत्नोज्ज्वला मेखला चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले हे श्याम हे निर्मला, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। छौ वृन्दावनमा गयौ कि मथुरा, छौ द्वारकामा कतै, छौ गोवर्धनमै कि वंशीवटमा, छौ नन्द बाबा कहाँ। बरसानातिर छौ कि तालवनमा, कल पर्खी बसेको छु म। दिन्छौ दर्शन आउँछौ कि भगवान, कल्पी बसेको छु म। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुर्पदं, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुर्कृपा। जय बोलो सद्गुरुदेव भगवानको, आनन्दकन्द भगवानको, यज्ञपुरुष भगवानको, आजको आनन्दको जय भन्नुहुने भक्तहरूको, आफ्ना आफ्ना कुलपितृहरूको, स्थानीय देवी देवताहरूको,
जय जय हो, जय जय उद्धार हो, जय हो,
आजको आनन्दको, राष्ट्रदेव पशुपतिनाथ भगवानको,
जय हो, जय हो,
त्रिसिद्धेश्वर महादेवको, कालिका मालिका माता भवानीको,
जय हो, जय हो।
सबै सबैको जय होस्। समादरणीय श्रद्धालु भक्तजन, आज हामी दिव्य ऐतिहासिक श्री पुरुषोत्तम महात्म्य मासिक भक्ति ज्ञान उत्सव एक दिन, दुई दिन, तीन दिन, चार दिन कथा गरेर बेलझुन्डीका भक्तहरू अघाउनु हुँदैन भनेर एक महिनासम्म कथा गर्ने प्रयत्न गऱ्यौँ र कथा प्रारम्भ पनि गऱ्यौँ। आज नवौँ दिन बित्दैछ। यस अवसरमा तपाईँ हामी सबैलाई बधाई। भगवानको कृपा सदा सर्वदा तपाईँ हामी सबैमा रहिरहोस्। मसँग रहनुहुने परम श्रद्धेय आदरणीय गुरुदेव हितेश लम्साल पूजनीय गुरुदेव, त्यसै गरेर श्रद्धेय प्रेम गौतम गुरुदेव प्रति हार्दिक हार्दिक साधुवाद। त्यसै गरेर समीर शर्माज्यू आदरणीय, त्यसै गरेर कला र गलाका धनी परमादरणीय श्रद्धेय कलाकारज्यूहरू जो राष्ट्रका आध्यात्मिक कलाका विभूति हुनुहुन्छ आदरणीय व्यक्तित्व, आध्यात्मिक सङ्गीत कलाका मूर्धन्य व्यक्तित्व श्रद्धेय श्री दिनेश बलाम्पकी मगरजीको लागि जोरदार तालीले सम्मान गरौँ। उहाँ पोखराबाट पाल्नुभएको छ। त्यसै गरी पाल्पाबाट आउनुहुने ढोलक मादल तबला सबैमा अब्बल आदरणीय व्यक्तित्व चन्द्र बरालज्यूको लागि जोरदार ताली। त्यसै गरेर बाँसुरीमा हुनुहुन्छ आदरणीय बिरोज लामाज्यू, जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर हाम्रै दाङको आदरणीय व्यक्तित्व पोषण श्रेष्ठज्यू हुनुहुन्छ अक्टोप्याडमा, जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर सचिवालयमा खट्नुहुने कमल पोखरेलज्यू, उहाँकी धर्मपत्नी श्रद्धेय मनु सुवेदी पोखरेलज्यू, त्यसै गरेर शिव पौडेलज्यू प्रति हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। त्यसै गरेर हाम्रो मेडिकल टिम हुनुहुन्छ आदरणीय व्यक्तित्व, मेडिकल टिम हाम्रो पहिलेदेखि नै आएर यो मेडिकलमा निःशुल्क रूपमा हजुरहरूको माझ मेडिकलमा निःशुल्क रूपमा उहाँहरूले सेवा दिइरहनु भएको छ। यस हाम्रो आयुर्वेद क्षेत्रबाट आएर सबैले यहाँ साथ दिनुभएको छ। यसको लिडर हुनुहुन्छ हाम्रो गणेश अधिकारीज्यू, जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर आजको यहाँ हरेक दिन आफ्नो आफ्नो सेवा सुविधा अर्थात् सेवा प्रवाह गर्नको निम्ति आउनुभएको छ डाक्टर साहबहरू। आज आकृति जोशीज्यू हो, आज होइन, आज कति तारिक त? 25 तारिक। ए आज कति गते? आज किरण मिश्रज्यू हुनुहुन्छ, जोरदार तालीले सम्मान गरौँ किरण मिश्रज्यूलाई। त्यसै गरेर कपुरनाथजी हुनुहुन्छ, जोरदार तालीले सम्मान गरौँ। उहाँहरू हामीलाई अपरझट केही पर्छ कि भनेर, अपरझट केही पर्छ कि अप्ठ्यारो पर्छ कि भनेर आकस्मिक सेवाको लागि निःशुल्क हामीलाई स्वास्थ्य उपलब्ध गराउनु भएको छ। सबै सबैप्रति हार्दिक सम्मान। त्यसै गरेर स्वयंसेवकज्यू, सबै जति स्वयंसेवक हुनुहुन्छ सबै सबैप्रति सम्मान। जताततै छरिएर रहनुहोला, एकै ठाउँमा नबस्नुहोला भन्न चाहन्छु स्वयंसेवकज्यूलाई। त्यसै गरेर आदरणीय काका, साउन्ड सिस्टममा रहनुहुने काका, हाम्रो साना अन्सारी काकाको टेन्ट पण्डालका हाम्रा म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ आदरणीय काका, जोरदार तालीले सम्मान गरौँ। अति रसिलो अति हँसिलो आदरणीय काका। त्यसै गरेर वृन्दावनबाट आउनुभएका हाम्रो क्यामेराम्यान आदरणीय कुलदीपज्यूप्रति जोरदार तालीले सम्मान गरौँ। अति सरल अति आदरणीय कृतज्ञ धेरै साधुभावमा रहनुभएका कुलदीपज्यूप्रति हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। र यस मन्दिर व्यवस्थापन समितिका पदाधिकारी किशोर चन्द्र गौतम लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। अनेक जन्मको पुण्यको प्रभावले बल्ल हामीले कथा सुनाउने र सुन्ने सुअवसर प्राप्त गऱ्यौँ। र यस अवसरमा ऊ त्यहाँ दान दिने दानवीर दाताहरू आएको आइ हुनुहुन्छ। ऊ मन्दिरतिर हेर्नुभयो भने ऊ त्यहाँ बस्नुभएको छ हाम्रो कमल पोखरेलज्यू, त्यसै गरेर शिव पौडेलज्यू, त्यसै गरेर मन सुवेदी पोखरेलज्यू, मनु सुवेदी पोखरेलज्यू बस्नुभएको छ। हजुर त्यहाँ आएर नाम टिपाउन सक्नुहुनेछ। गुरु मैले पनि आरती गर्न चाहन्छु भन्नुभयो भने धेरै रकम छैन, न्यून रकममा आरती गरेर यो समयको दिउँसोकालीन कथामा आउनुभयो भने कथा प्रवचन हामीले गर्छौँ। सायंकालीन सत्र सत्सङ्ग भजन कीर्तन झाँकी र आरतीको समय हो, कथा गर्न पाएका हुँदैनौँ। हजुरलाई कथा सुनाउन चाहेर पनि समयले मिल्दैन, पुग्दैन, नाच्न रमाउन चाहनुहुन्छ। तसर्थ दिवाकालीन सत्रमा बाबा आमा टनाटन आउनुभएको हुन्छ पण्डालभरि। हजुरहरू पनि बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म हाम्रो कथा महात्म्य कथा सत्सङ्ग प्रवचन 4 घन्टा हरेक दिन भइराखेको छ। आज नवम दिनको कथा परिपूर्ण भयो, नवम अध्यायको कथा हामीले परिपूर्ण गऱ्यौँ। तसर्थ घर घरबाट बिहानी सत्रमा 8 बजेदेखि 7:30, 8 बजेदेखि 11 बजेसम्म पूजन, मण्डप पूजन, यहाँ हजुरले स्थापना गरेका भगवानका विग्रहहरू देख्नुभएको छ। हरेक दिन आउँदै पुष्प चढाउँदै भेटी चढाउँदै गर्नुभएको हुन्छ, देखेको हुन्छु मैले। सबैले यहाँ आएर पूजा गर्न सक्नुहुन्छ। बिहानी सत्रमा पूजा गर्न केही गर्न केही पनि रसिद काट्नु पैसा तिर्नु पर्दैन। गुरुहरूले हजुरलाई यहाँ आउनुभयो भने पूजा गराउनुहुन्छ, आनन्दले पूजा गरेर 11 बजेसम्म रुद्राभिषेक हुन्छ। गुरुहरूले सस्वर पाठ गरिबक्सन्छ। तत्पश्चात ठिक 11 बजे कलाकारज्यूहरू आउनुहुन्छ, 11:15 बजे म आउँछु र हामी 3 बजेसम्म कथा गर्दछौँ। 3 बजेदेखि 6 बजेसम्म हाम्रो विश्रामको समय, अलि गर्मी पनि हुन्छ। ग्रामीण क्षेत्र भएको हुनाले घरमा गएर गाई भैँसी दुहुनु पर्यो, बाबु नानीलाई विद्यालयबाट ल्याउनु पर्यो, धेरै काम हुन्छ भनेर हजुरहरूको समस्यालाई मध्यनजर गरेर 3 घन्टा हामीले विश्रामको समय लिएका छौँ। त्यसै गरेर ठिक 6 देखि 7 बजेसम्म पूजन, त्यसै गरेर विष्णु सहस्रनाम पाठ बेलुकी र ठिक 7 बजेदेखि 10 बजे 10:15 बजेसम्म आरती, भजन, कथा, सत्सङ्ग, प्रवचन, झाँकी सबैलाई समष्टिगत रूपमा हजुरहरूलाई हामीले अर्पण गर्ने गरेका छौँ। अहिलेसम्म हाम्रो 9 लाख कि 11 लाख कति बत्तीहरू आइसकेका छन्। 1 करोड दीप प्रज्वलन भनेका छौँ। लाग्छ 1 करोड 21 लाख पुग्छ कि जस्तो मैले मनभित्रबाट परिकल्पना गरेको छु, किनकि अहिले 9 दिनमै हाम्रो 11 कति लाख त पुगिसक्यो। तसर्थ हजुरले पनि काट्नुभएको लाख बत्ती छन् भने चाहिँ हाम्रो यज्ञ समापन हुनुभन्दा अगाडि हामीले करोड दीप प्रज्वलन गर्ने भनेका छौँ। आफ्नो आफ्नो घरमा, गाउँघरमा जताततै भनेर धेरै नसके पनि 1008 बत्ती मैले पनि काट्छु भो, आफ्नै हातले काटेर लगेर दिन्छु भनेर अहिले भर्खर आमाले पनि ल्याउनु भएको थियो। 5 सुते, 9 सुते, 11 सुते भन्दै हुनुहुन्थ्यो, आमा सचिवालयमा गएर टिपाउनुहोस् है भने मैले। तसर्थ हजुरहरूले पनि बत्ती अर्पण गर्न सक्नुहुनेछ। आफ्नो आफ्नो घरबाट दान त धेरै गर्नुभएको छ सबैले पनि, किनकि यो पुरुषोत्तम मासमा यहाँ आजसम्म तपाईँ कि त धारापानी जानुभयो कि त यही हो दाङ जिल्लामा दोस्रो पटक हो यो यज्ञ। यसरी पुरुषोत्तम यज्ञ कहीँ भएको थियो त? घर नजिकै पुरुषोत्तम भगवान यसरी आउने बेलामा उहाँलाई सानो भेटी स्वरूप हजुरले सचिवालयमा गएर सानो रकम अर्पण गरेर पितृको नाममा, पुण्य स्मृतिको नाममा, नभए आफू जन्मेको बार पारेर म जन्मेको फलानो बार हो, यो बारमा म जन्मेको हो, मलाई अष्ट चिरञ्जीवीको भगवानको कृपा होस् भनेर जन्मेको बार पारेर हेर्नुहोस्, अस्ट्रेलिया सिडनीबाट नारायण शास्त्री ज्यूले पठाउनु भयो। त्यसै गरेर हाम्रो कमल पोखरेलज्यू, मनु सुवेदी पोखरेलज्यूको पुत्रले पनि अस्ट्रेलिया है त, अस्ट्रेलियाबाट उहाँबाट फेरि दक्षिणा पठाउँछु भन्दै हुनुहुन्छ अरे। हाम्रो अनलाइनमा यो लाइभमा क्युआर कोड आउने, त्यो क्युआर कोडमा पैसा राखिरहनु भएको छ। पोखराबाट दक्षिणा आयो, सल्यानबाट, बर्दियाबाट, धनगढीबाट, त्यसै गरेर रुकुमबाट है, अनि अर्को सल्यानबाट, धेरै ठाउँबाट हामीलाई दक्षिणा अर्पण गरिरहनु भएको छ। हामीले कुनै पनि यो दक्षिणा इत्यादि के गर्ने होलान् भन्ने हुन्छ नि हजुरहरूलाई। यदि हामीले यो यज्ञ समापन गर्दासम्म खर्च कटाएर बचेको रकमलाई सामाजिक सेवामा लगाउनेछौँ, समाज सेवामा कुनै पनि व्यक्तिगत हितको लागि पैसा प्रयोग गरिने छैन। यो मैले हजुरलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अस्ट्रेलियाबाट, त्यसै गरेर आज अमेरिकाबाट यहाँ आउनुभएको थियो आमाहरू, भण्डारी परिवार, विष्णु भण्डारी, त्यसै गरेर उहाँको बुहारी झरना पुलामी भण्डारी, उहाँहरूले अमेरिकाबाट पैसा पठाउनु भयो र यहाँ आमा जानुहोस् त्यहाँ त दिनुपर्छ भनेर छोरा बुहारीले 15,000 पठाएका थिए, 10,000 हामीले थपेर 25,000 भन्नुभयो। जोरदार तालीले सम्मान गरौँ भण्डारी परिवारलाई। सबैले आफ्नो क्षेत्रबाट सके धेरै गरौँ, नसके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर अवश्य केही न केही गरौँ। छोडी जान्छौँ बन्धुबान्धव, छोडी जान्छौँ धन, यस यज्ञमा कृति राख्न सहयोग गरौँ तन मन र धन। यहाँ नगरे कहाँ गर्ने, अहिले नगरे कहिले गर्ने, हामीले नगरे यस पुण्य अवसरमा पितृको लागि दान कसले गर्ने भन्ने मूल नाराहरूलाई आत्मसात गर्दै आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ भन्दै हो। होस्, उद्घोषकज्यूले फेरि दान दिनुभयो कि बोल्न खोज्नु हुँदैछ। जोरदार तालीले सम्मान गरौँ हाम्रो उद्घोषकज्यू शेखर खतिवडाज्यू हुनुहुन्छ उदयपुरबाट।
जय हो समादरणीय भक्तवत्सल। मैले यहाँ दानवीर दाताहरूलाई एकचोटि फेरि पनि जोड्न चाहेँ। हाम्रो आजको विशेष गरेर यो शृङ्गारिक महाआरतीमा अर्पित गर्दै आउनुभएको मिलन महिला समूह परिवार तुलसीपुर 17 बनकटीबाट हुनुहुन्छ। माताहरूको नाम म सरस्वती पढ्न चाहन्छु। हजुर आशीर्वाद लिनको लागि स्टेजमा आइबक्सेला सम्भव भएसम्म। बबिता देवकोटा, मुना सुवेदी, मनिषा डाँगी, अनुसुईया शर्मा, जानका पौडेल, देवा बस्नेत, सुषमा शर्मा, सुशीला शर्मा, पुष्पा रेग्मी, लीला रेग्मी, मिरा केसी, सुषमा डाँगी समिष्टगत रूपमा 12 जना महिलाहरूको समूह हाम्रो माताजीहरूको समूहबाट आजको शृङ्गारिक महाआरतीमा रु 5005 अर्पण गर्नुभएको छ। जोरदार ताली सम्मान व्यक्त पनि गरौँ। यस्तै गरी माताजीहरूलाई आशीर्वाद ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ। हजुरहरू विलम्ब नगरिकन आइबक्सेला। साथै तुलसीपुर 17 हेमन्तपुर निवासी देवा बस्नेत र पूजा गिरीबाट विशेष गरेर हाम्रो आजको ब्राह्मण भोजनको निमित्त चाहिने आवश्यक दुध, दही, फलफुल जति चाहिन्छ उहाँहरूले यथेष्ट रूपमा सहयोग गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ है। सबैलाई जय होस्। उहाँहरूका दानवीर हातहरू सधैँभरि अगाडि बढिरहन्। यस्तै गरी श्री मेघबहादुर बस्ती कि बस्नेत, ल मेघबहादुर बस्नेत, साथै माता बुधकुमारी बस्नेत तुलसीपुर 17 माङ्गाउबाट आउनु भएको छ। उहाँहरूले सम्पूर्ण पितृको आफ्ना कुलमा जन्म लिएर ब्रह्मलीन हुनुभएका सम्पूर्ण पितृहरूको पितृ उद्धारको कामना गर्दै वैकुण्ठवासको कामना गर्दै रु 2105 अर्पण गर्नुभएको छ। साथै छोरा कुलबहादुर र बुहारी मालती समिष्टगत परिवारबाट रु 2105 अर्पण गर्दै यो कर्मलाई सभ्य र भव्य सुसम्पन्न गर्नको लागि जोडिनु भएको छ। जोरदार तालीले सम्मान व्यक्त गर्दै उहाँहरूलाई पनि यही हुनुहुन्छ भने हजुरहरू सम्मान ग्रहणको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। मेघबहादुर बस्नेत र बुधकुमारी बस्नेत, साथै छोरा कुलबहादुर र बुहारी मालती हजुर भइबक्नुहुन्छ भने विलम्ब नगरिकन आइबक्सेला भन्दै अब म धेरै विलम्ब गर्दिनँ। अनि यहाँ दानवीर दाताहरूले आशीर्वाद ग्रहण गर्दै जाँदाखेरि ती हातहरू कति मजाले बाँधिएका, यता अगाडि पछाडि सबै बाँधिए। ल सबैजनाले ताली जोरदार सम्मान साथ बजाउँ त ल। हस्, ए ल 17 हेमन्तपुर 17 रहेछ है यो तुलसीपुर 17, यही मजगैबाट हुनुहुन्छ मातापिताहरू, सबैको जय होस्। अब म वास्तवमा पण्डित्याइको रूपमा गुरुदेवहरूले दिने जस्तो प्रवचन म दिन सक्दिनँ, तर म के भन्छु भने म एउटा मात्रै कुरा भन्छु। म यस्तै कर्महरूमा विगत लामो समयदेखि हिँडिरहेको छु। यो हामी जसको प्राण छ यो धरतीमा, उहाँहरू जसरी पनि हामी बाँच्न सक्छौँ। तर मलाई के लाग्छ भने पुनर्जन्म हुन्छ अवश्य, मातापिताहरू पुनर्जन्म हुन्छ, हामी अर्को जन्म लिन्छौँ, हामीले गरेका कर्महरूको भोग हामी अवश्य गर्छौँ योदेखि परलोकमा।
र त्यतिखेर चाहिँ हामीले पुकार गर्ने मान्छे कोही पनि हुँदैन। त्यो भनेको तपाईँको सद्बुद्धि सत्कर्मले आफ्ना पितृहरूका नाममा काहीँ कतै मन्दिरमा गएर यसो दर्शन गर्दा पनि, बिहान उठ्ने बित्तिकै सूर्य भगवानलाई पानी चढाएर पितृको नाम लिँदा पनि, अथवा कुनै न कुनै एङ्गलबाट कोणबाट ती पितृहरूको नाम लिँदाखेरि उहाँहरूले पनि काहीँ न काहीँ एउटा भए पनि श्रृङ्खला, एउटा भए पनि सिँढी, अलिकति कष्टकर सिँढी पार गर्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यसैले हामी जति पनि यो धरतीमा जन्म लिएर आएका छौँ, हामी सिर्फ बाँच्छौँ त हाम्रा पितृहरूको कर्मले बाँच्छौँ। त्यसैले उहाँहरूको आशीर्वादको लागि सबैजनाले बिहान बिहान पुकार गरी उहाँहरूकै नाममा थोरै भए पनि दान गरौँ, अलिकति भए पनि हात अगाडि बढाउँ भन्दै म धेरै कुरा यहाँ भूमिका बाँध्दिनँ, किनभने अब म पनि सँगसँगै आउँछु, नाच्नुपर्छ, जहाँ जहाँ हुन्छु त्यहीँबाट उठेर कसैलाई डिस्टर्ब नगरिकन सबैजना भजनमा नाचौँ। अब हाम्रो एकछिन रमाइलो गर्ने समय पनि छ भन्दै यो ध्वनि यन्त्र आदरणीय कलाकारज्यूलाई हस्तान्तरण गर्न चाहेँ। जय श्री राधे, जय हो।
गोविन्द भगवानको दान दिने दाताको जय जय हो, हजुरको जीवन सुखमय हो। दान दिने दाताको जय जय हो, दान दिने दाताको जय जय हो, हजुरको जीवन सुखमय हो, हजुरको जीवन सुखमय हो। जय हो हरि बोल। जति सक्छौ त्यति गरौँ पुण्य कर्म गरौँ, जति सक्छौ त्यति गरौँ पुण्य कर्म गरौँ, मानव जीवन सफल पारौँ भव सागर तरौँ, मानव जीवन सफल पारौँ भव सागर तरौँ। दान दिने दाताको जय जय हो, दान दिने दाताको जय जय हो, हजुरको जीवन सुखमय होस्,
हजुरको जीवन सुखमय हो।
हरि बोल। ल है नाचौँ। जति मेरो भने पनि लानु मर्दाखेरि, जति मेरो भने पनि लानु मर्दाखेरि, पुण्य गर्ने यस्तो मौका कहिले आउला फेरि, पुण्य गर्ने यस्तो मौका कहिले आउला फेरि। दान दिने दाताको जय जय हो,
दान दिने दाताको जय जय हो,
हजुरको जीवन सुखमय होस्,
हजुरको जीवन सुखमय हो।
दानवीर दाताहरूको दुई हातले दान गरौँ कीर्तन सुनौ कानले, दुई हातले दान गरौँ कीर्तन सुनौ कानले, हजार हातले फिर्ता दिन्छन् मेरै भगवानले,
हजार हातले फिर्ता दिन्छन् मेरै भगवान।
दान दिने दाताको जय जय हो,
दान दिने दाताको जय जय हो,
हजुरको जीवन सुखमय होस्,
हजुरको जीवन सुखमय हो,
ए हजुरको जीवन सुखमय होस्,
हजुरको जीवन सुखमय हो,
ल सुखमय होस्,
सुखमय हो,
ए सुखमय होस्,
सुखमय हो,
सुखमय होस्। दानवीर दाताहरूको
जय जय
जय भनिदिउँ न। जय भन्दाखेरि हजुरको खल्तीको पैसा सकिँदैन, न भकारीको दान सकिन्छ। सकिन्छ?
श्याम सुन्दर भगवानको
जय।
सकियो त हजुरको त्यो इन्भेस्टमेन्ट ब्याङ्कमा भएको खाता पनि सकिन्छ। त्यसैले जय भन्नलाई कन्जुस्याइ नगर्नु होला। हामीले अरू केही मागेको छैनौँ, जय चाहिँ भनिदिनु होला है। नमागिकन दिइरहनु भएको छ, अनि किन माग्ने?
गोविन्द भगवानको
आउनुहोस्, यहाँहरू नाच्नेलाई एकदम लालायित हुनुहुन्छ।
रे तेरो मेरो भन्दै हे राम नभजी बसियो चौरासीमा फसियो। तेरो मेरो भन्दै राम नभजी बसियो चौरासीमा फसियो। तेरो मेरो भन्दै राम नभजी बसियो चौरासीमा फसियो।
जय हो हरि बोल।
रे तेरो मेरो भन्दै राम नभजी बसियो चौरासीमा फसियो। रे तेरो मेरो भन्दै राम नभजी बसियो चौरासीमा फसियो। फसियो तेरो मेरो भन्दै राम नभजी बसियो चौरासीमा फसियो। रे तेरो मेरो भन्दै राम नभजी बसियो चौरासीमा फसियो। रे तेरो मेरो भन्दै राम नभजी बसियो चौरासीमा फसियो फसियो। हरे हरे फेरि चौरासीमा घट घुमी जसरी मुक्ति हुने कसरी। फेरि चौरासीमा घट घुमी जसरी मुक्ति हुने कसरी।
फेरि चौरासीमा घट घुमे जसरी मुक्ति होला।
रे फेरि चौरासीमा घट घुमे जसरी मुक्ति हुने कसरी।
फेरि चौरासीमा घट घुमे जसरी मुक्ति होला।
रे फेरि चौरासीमा घट घुमे जसरी मुक्ति हुने कसरी।
फेरि चौरासीमा घट घुमे जसरी मुक्ति हुने
रे फेरि चौरासीमा घट घुमे जसरी मुक्ति हुने कसरी।
फेरि चौरासीमा घट घुमे जसरी मुक्ति हुने कसरी।
कसरी फेरि चौरासीमा घट घुमे जसरी मुक्ति हुने कसरी।
फेरि चौरासीमा घट घुमे जसरी मुक्ति हुने
रे फेरि चौरासीमा घट घुमे जसरी मुक्ति हुने कसरी।
फेरि चौरासीमा घट घुमे जसरी मुक्ति हुने कसरी।
ए फेरि चौरासीमा घट घुमे जसरी मुक्ति हुने कसरी।
फेरि चौरासीमा घट घुमे जसरी मुक्ति हुने कसरी।
कसरी हरे हरे संसार बिरसिलो रामकै नाम रसिलो श्यामकै मुहार हसिलो। संसार बिरसिलो रामकै नाम रसिलो श्यामकै मुहार हसिलो।
रामकै नाम रसिलो श्यामकै मुहार
रे संसार बिरसिलो रामकै नाम रसिलो श्यामकै मुहार हसिलो।
संसार बिरसिलो रामकै नाम रसिलो श्यामकै मुहार
रे संसार बिरसिलो रामकै नाम रसिलो श्यामकै मुहार हसिलो।
संसार बिरसिलो रामकै नाम रसिलो श्यामकै मुहार हसिलो।
हसिलो संसार बिरसिलो रामकै नाम रसिलो श्यामकै मुहार हसिलो।
संसार बिरसिलो रामकै नाम रसिलो श्यामकै मुहार हसिलो।
संसार बिरसिलो रामकै नाम रसिलो श्यामकै मुहार हसिलो।
संसार बिरसिलो रामकै नाम हसिलो श्यामकै मुहार
रे संसार बिरसिलो रामकै नाम रसिलो
संसार बिरसिलो रामकै नाम हसिलो श्यामकै मुहार हसिलो।
हसिलो। हरे कालले लिन आउँदा कालले लिन आउँदा अघिनलाई धर छैन, जिन्दगीको भर छैन।
कालले लिन आउँदा अघिनलाई धर छैन, जिन्दगीको भर
रे कालले लिन आउँदा अघिनलाई धर छैन, जिन्दगीको भर छैन।
कालले लिन आउँदा अघिनलाई धर छैन, जिन्दगीको भर
रे कालले लिन आउँदा अघिनलाई धर छैन, जिन्दगीको भर छैन।
कालले लिन आउँदा अघिनलाई धर छैन, जिन्दगीको भर
रे कालले लिन आउँदा अघिनलाई धर छैन, जिन्दगीको भर छैन, भर छैन। कालले लिन आउँदा अघिनलाई धर छैन, जिन्दगीको भर छैन।
कालले लिन आउँदा अघिनलाई धर छैन, जिन्दगीको भर
रे कालले लिन आउँदा अघिनलाई धर छैन, जिन्दगीको भर छैन।
कालले लिन आउँदा अघिनलाई धर छैन, जिन्दगीको भर
रे कालले लिन आउँदा अघिनलाई धर छैन, जिन्दगीको भर छैन।
कालले लिन आउँदा अघिनलाई धर छैन, जिन्दगीको भर छैन।
भर छैन रे। ए स्वर्ग को पुगेर आएको छ, स्वर्ग नर्क कहाँ छ थाहा पाएको छ, को पुगेर आएको छ।
स्वर्ग नर्क कहाँ छ कसले थाहा पाएको छ, को पुगेर
रे स्वर्ग नर्क कहाँ छ कसले थाहा पाएको छ, को पुगेर आएको छ।
स्वर्ग नर्क कहाँ छ कसले थाहा पाएको छ, को पुगेर
रे स्वर्ग नर्क कहाँ छ कसले थाहा पाएको छ, को पुगेर आएको छ।
स्वर्ग नर्क कहाँ छ कसले थाहा पाएको छ, को पुगेर
रे स्वर्ग नर्क कहाँ छ कसले थाहा पाएको छ, को पुगेर आएको छ।
स्वर्ग नर्क कहाँ छ कसले थाहा पाएको छ, को पुगेर आएको छ।
आएको छ। स्वर्ग नर्क कहाँ छ कसले थाहा पाएको छ, को पुगेर आएको छ।
स्वर्ग नर्क कहाँ छ कसले थाहा पाएको छ, को पुगेर आएको
ए स्वर्ग नर्क कहाँ छ कसले थाहा पाएको छ, को पुगेर आएको छ।
स्वर्ग नर्क कहाँ छ कसले थाहा पाएको छ, को पुगेर आएको
ए स्वर्ग नर्क कहाँ छ कसले थाहा पाएको छ, को पुगेर आएको छ।
स्वर्ग नर्क कहाँ छ कसले थाहा पाएको छ, को पुगेर आएको छ।
आएको छ हरे। बोलो गोविन्द भगवानको
जय।
ल नाच्नलाई अलि मिलेन कि भन्ने जस्तो भयो, के गर्ने होला?
राधे राधे। सच्चिदानन्द भगवानको त्रैलोक्येश्वर भगवानको ल सबैले भन्नुहोला राधे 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 राधे।
जय जय। जय जय।
अब झाँकी आउने बेला भयो है, प्रतीक्षा गर्नुहोस्। तर हामी गाउँछौँ अझै दुई चारवटा भजन, छमछम नाच्ने खालका। नाच्न मिलेन भने भनिहाल्नु होला, फेरि हामी त्यसलाई परिवर्तन गर्छौँ। हरे कृष्णजी मन पर्यो मलाई, लैजाउ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई, लैजाउ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई, लैजाउ न वृन्दावन घुम्नलाई, लैजाउ न वृन्दावन घुम्नलाई। ठेका भाँडा पनि फोर्यो, हन्डी पनि फोर्यो, टेका भाँडा पनि फोर्यो, हन्डी पनि फोर्यो। ए यमुनामा गोपिनीका सारी सबै चोर्यो। ए कृष्ण काले दही चोरेर गर्नु सम्मान गर्यो।
माटो खायो लुकी लुकी यशोदालाई छाली, माटो खायो लुकी लुकी यशोदालाई छाली, कहिले बन्ने गोठालो त कहिले बन्ने हाली। ए किन होला कृष्ण तिमीलाई सम्झन्छु झलझली। कृष्णजी मन पर्यो मलाई लैजाउ न वृन्दावन घुम्न। कृष्णजी मन पर्यो मलाई लैजाउ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई लैजाउ न वृन्दावन घुम्नलाई, लैजाउ न वृन्दावन घुम्नलाई। कृष्ण तिमी बलरामका भाइ नै त हौ नि, कृष्ण तिमी बलरामका भाइ नै त हौ नि, शिरमा मुकुट हातमा बंसी लिएका त छौ नि। ए राधा पनि सँगै बस्दा कति राम्रो सुहाउने। कृष्णजी मन पर्यो मलाई लैजाउ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई लैजाउ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई लैजाउ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई लैजाउ न वृन्दावन घुम्नलाई, लैजाउ न वृन्दावन घुम्नलाई। वृन्दावनमा गोपीसँग नाच्दै गीत गाउने, वृन्दावनमा गोपीसँग नाच्दै गीत गाउने, हे राधा भेट्न यमुनाको किनार किनार धाउने, ए कहिले ठुस्स पर्दै पर्दै घरतिर आउने। कृष्णजी मन पर्यो मलाई लैजाउ न वृन्दावन घुम्न। कृष्णजी मन पर्यो मलाई लैजाउ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई लैजाउ न वृन्दावन घुम्नलाई, लैजाउ न वृन्दावन घुम्नलाई। साथीभाइ बटुलेर राति राति जानी, साथीभाइ बटुलेर राति राति जानी, झ्यालबाट पछि पछि दही चोरेर खाने, ए गाई बाछालाई चराउनलाई वृन्दावनमै लाने। कृष्णजी मन पर्यो मलाई लैजाउ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई लैजाउ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई लैजाउ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई लैजाउ न वृन्दावन घुम्नलाई, लैजाउ न वृन्दावन घुम्नलाई, लैजाउ न वृन्दावन घुम्नलाई, लैजाउ न वृन्दावन घुम्नलाई, लैजाउ न वृन्दावन घुम्नलाई। बोल कृष्णचन्द्र भगवानको। ल यहाँहरूको नाच साह्रै राम्रो, हेरिरहँ जस्तो। के गर्नु अब, रातभरि बसेर भजन गाउनुहुन्थ्यो, फेरि भोलि पनि गाउनुपर्छ, गाह्रो छ। अब एकछिनमा झाँकी हेर्ने, त्योभन्दा अगाडि फेरि एउटा भजन यहाँहरूलाई सुनाउँछु, एउटा दुईटा कति हुन्छ गाउँदै जाउँ।
राधे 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 राधे। अलि मजाले भनिदिनु न, राधे राधे। जति यहाँले मजाले राधे भन्नुभयो मलाई त्यति गाउँ गाउँ लाग्छ नि त। राधे राधे भनेपछि के गाउनु, अलि मजाले भन्नुहोस् है, राधे राधे। ल आउनुहोस्, ल आउनुहोस्, एउटा तिजको भागमा नाचौँ। कहिले हो तिज? निकै छ है।
मथुरा सहर घुम्न मन थियो, ए कोही छैन सँगसँगै घुम्नलाई, कोही छैन, कोही छैन सँगसँगै घुम्नलाई, कोही छैन। मथुरा सहर घुम्न मन थियो, मथुरा सहर घुम्न मन थियो, कोही छैन सँगसँगै घुम्नलाई, कोही छैन, ए कोही छैन सँगसँगै घुम्नलाई, कोही छैन। ए मुरली धुन सुन्न मन थियो, मुरली धुन सुन्न मन थियो, कोही छैन मुरली बजाइदिने, कोही छैन, ए छैन मुरली बजाइदिने, कोही छैन। मुरली धुन सुन्न मन थियो,
मुरली धुन सुन्न मन थियो,
ए कोही छैन बाँसुरी बजाइदिने, कोही छैन,
कोही छैन बाँसुरी बजाइदिने, कोही छैन,
ए कोही छैन बाँसुरी बजाइदिने, कोही छैन,
कोही छैन बाँसुरी बजाइदिने, कोही छैन।
ए दही र नौनी खाना मन थियो, दही र नौनी खाना मन थियो, कोही छैन चोरेर ल्याइदिने, कोही छैन, ए कोही छैन चोरेर ल्याइदिने, कोही छैन। दही र नौनी खाना मन थियो,
दही र नौनी खान मन थियो,
ए कोही छैन चोरेर ल्याइदिने, कोही छैन,
कोही छैन चोरेर ल्याइदिने, कोही छैन,
ए कोही छैन चोरेर ल्याइदिने, कोही छैन,
कोही छैन चोरेर ल्याइदिने, कोही छैन,
आज कोही छैन चोरेर ल्याइदिने, कोही छैन,
कोही छैन चोरेर ल्याइदिने, कोही छैन,
ए चोरेर ल्याइदिने, कोही छैन,
चोरेर ल्याइदिने, कोही छैन।
ल अर्को भजन आयो फेरि, नन स्टप पो छ त, पेन ड्राइभबाट बजाए जस्तो बजायो बजायो। राधे श्याम ब्रेक गर्नु भएन होइन त बहिनीहरूलाई। ल ल सबैजना नाच्नु होला।
रे हाँसेर बोलेकै राम्रो, हे मरिजाने जिन्दगी हो हाम्रो, हाँसेर बोलेकै राम्रो, मरिजाने जिन्दगी हो हाम्रो, हाँसेर बोलेकै राम्रो, मरिजाने जिन्दगी हो हाम्रो, हाँसेर बोलेकै राम्रो, मरिजाने जिन्दगी हो हाम्रो, को जुनी दुई दिनको हो नि यो धरतीको पाहुना। ए मनुष्यको जुनी दुई दिनको हो नि यो धरतीको पाहुना। मनुष्यको जुनी दुई दिनको हो नि यो धरतीको पाहुना। ए मेरी राधा नजिक आउन, हरि भजन गाउन। हाँसेर बोलिदेऊ राधा, यसै गरी भेट कहिले हुन्छ र। हाँसेर बोलेकै राम्रो, मरिजाने जिन्दगी हो हाम्रो। हाँसेर बोलेकै राम्रो, मरिजाने जिन्दगी हो हाम्रो। हाँसेर बोलेकै राम्रो, मरिजाने जिन्दगी हो हाम्रो। मरिजाने जिन्दगी हो हाम्रो।
कुलदीप,
जय हो। ए सलल सलल बगेर जाने यमुनाको पानी। ए सलल सलल बगेर जाने यमुनाको पानी।
कुलदीप,
सलल सलल बगेर जाने यमुनाको पानी। ए दिलकै भित्र बसिदेऊ तनी मेरी राधा रानी। हाँसेर बोलेकै राम्रो, मरिजाने जिन्दगी हो हाम्रो।
हाँसेर बोलेकै राम्रो, मरिजाने जिन्दगी हो हाम्रो।
अरे हाँसेर बोलेकै राम्रो, मरिजाने जिन्दगी हो हाम्रो।
हाँसेर बोलेकै राम्रो, मरिजाने जिन्दगी हो हाम्रो।
ए हाँसेर बोलेकै राम्रो, मरिजाने जिन्दगी हो हाम्रो।
त्यो बसौँ त, बसौँ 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 बसौँ।
ए घुमेर नाच कम्मरे भाँच हे गोपिनीहरू। ए घुमेर नाच कम्मरे भाँच हे गोपिनीहरू। घुमेर नाच कम्मरे भाँच हे गोपिनीहरू। अधरमाथि बाँसुरी राखी बजाइदिउला बरु। हाँसेर बोलेकै राम्रो, मरिजाने जिन्दगी हो हाम्रो।
हाँसेर बोलेकै राम्रो, मरिजाने जिन्दगी हो हाम्रो।
ए हाँसेर बोलेकै राम्रो, मरिजाने जिन्दगी हो हाम्रो।
हाँसेर बोलेकै राम्रो, मरिजाने जिन्दगी हो हाम्रो।
हाँसेर बोलेकै राम्रो, मरिजाने जिन्दगी हो हाम्रो।
रमाइलो कुर्ता बसौँ।
हाँसेर बोलेकै राम्रो, मरिजाने जिन्दगी हो हाम्रो।
ए मरिजाने जिन्दगी हो हाम्रो।
मरिजाने जिन्दगी हो हाम्रो।
ए मरिजाने जिन्दगी हो हाम्रो। मरिजाने जिन्दगी हो हाम्रो। बोलो कृष्णचन्द्र भगवानको।
जय हो,
आनन्दकन्द भगवानको।
जय हो। ल अब हाम्रो झाँकीको समय पनि नजिक आइसकेको छ। बल्ल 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 हाम्रा पुरुष मित्रहरू, मेरा आदरणीय दाजुभाइहरू, त्यहाँ दुई तिनजना नाच्दै हुनुहुन्थ्यो, त्यो पनि पर्दाले छेकी गयो। यहाँबाट माताजीहरूलाई बस्नु कि बस्नु भनेर हात हल्लाका हल्लाइछौँ, हजुरहरूले बुझिबक्सिएन। ल ठिकै छ, सबैको जय होस्। जति नाचियो जति आफ्नो स्वास्थ्यको लागि पनि राम्रो। अब हामी विलम्ब नगरिकन शृङ्गारिक हाम्रो यो झाँकी आगमन हुँदैछ, त्यही भएर यो अगाडि अलिकति ठाउँ अब आधा घन्टा जतिको लागि समय हामीलाई यसो उपलब्ध गराउनुपर्छ। यो स्थानको लागि माताहरूलाई अलिकति पछाडि सर्दिन मैले विलम्ब गरेँ है यहाँ अलिकति। ल झाँकी साथीहरू, कलाकार साथीहरू, मेरो ध्वनि यन्त्र श्रवण गर्नुभएको छ भने जहिले पनि विलम्ब हुन्छ। अब आजबाट चाहिँ म यहाँबाट चुनौती दिन चाहेँ, तपाईँहरू छिटोभन्दा छिटो झाँकी मित्रहरू हजुरहरू तयारी भएर यो मासमा तपाईँहरूको प्रस्तुति छिटोभन्दा छिटो रहोस्, मैले यहीँबाट निवेदन गर्न चाहेँ र सबै सबैको जय होस्। हेर्नुहोस् त कति रमाइलो छ। आजभोलि खेतीपातीको समय पनि त्यति भइसकेको छैन, हामी अलिकति फुर्सद पनि छौँ र समयले पनि हामीलाई यतिखेर हेर्नुहोस् मलबास यो पुरुषोत्तम मास परेको कति राम्रो सौभाग्य सुनमा सुगन्ध भएको छ। माताहरू भोलिदेखि अलिक छिटै आइबक्सेला है, हामी अलिक छिटैदेखि तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ, तर यहाँ आरतीको आधा उधा काम सकिएपछि मात्र बल्ल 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 आइपुगिबक्सिन्छ। त्यसैले मैले तपाईँहरूलाई फेरि निवेदन गर्न चाहेँ, छिटै आउनुहोला, सबैजना समयमा उपस्थित हुनुहोला। यो कर्मलाई सभ्य र भव्य एकदम देश विदेश यहाँ होइन जहाँ जहाँ तपाईँहरूका छोरा नाति इष्टमित्र जो जो विदेशमा बसेर यो धरतीको लागि कर्म गरिराख्नु भएको छ, तपाईँहरूको लागि ज्यान दिएर कर्म गर्नुभएको छ, उहाँहरूलाई पनि यसो लाइभ देखाएर भए पनि हामी यस्तामा छौँ, सत्सङ्गमा छौँ, सत्कर्ममा छौँ, सद्बुद्धि तपाईँहरूको पनि आओस् भनेर यहाँबाट सूचना प्रवाह गर्नुहोला। र जति सकिन्छ जे सकिन्छ अलिकति उहाँहरूकै नाममा भए पनि ल है छोरा ल है बुहारी, तिमीहरू अस्ट्रेलिया अमेरिका जापान जहाँ जहाँ छौ तिमीहरूको लागि भए पनि आज मैले एकदम शृङ्गारिक आरतीको जलन गर्दैछु र सम्पूर्ण पितृहरूलाई सम्झेर आज एक दिन भए पनि म भक्तिभावले यहाँ गएको छु भनेर सूचना प्रवाह गरिबक्सेला। उहाँहरूलाई पनि सत्मार्गको बुद्धिको लागि चाहिँ यहाँबाट तपाईँहरूले पुकार गरिबक्सेला भन्दै म धेरै कुरा यहाँ भूमिका बाँध्दिनँ। गाउने कलाकार मित्रहरूले पनि धेरै एकदम म त मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ, हामीसँग एउटै जिल्लाका मान्छे हौँ, वल्लो गाउँ पल्लो गाउँको मेरो आदरणीय दाजु हुनुहुन्छ, दाजु नै भन्छु उमेरको हिसाबले, र सम्मानीय व्यक्ति पनि हुनुहुन्छ, स्वरको एकदमै धनी हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा धेरै परिचित हुनुहुन्छ। उहाँको लागि जोरदार ताली सम्मान व्यक्त गर्नु त स्पष्ट रूपमा। हामी कति नाच्यौँ हेर्नु त, अहिले लगभग 2 घन्टा भइसक्यो, ननिष्ठ उहाँहरू गएको गाई हुनुहुन्छ। हामी एकछिन बोल्यो भने यहाँ स्वर भाँसिन्छ, परतिर गएर त्यहाँ भान्सामा जो हुनुहुन्छ ए तातो पानी तताइदिनु न म त मर्न आँटेँ भन्दै पुकार्दै गइन्छ। तर उहाँहरूको यो जुन अटुट रूपमा आएको यो ध्वनि हाम्रो यो असारको 3 गतेसम्म चाहिँ कहिल्यै पनि कुनै बाधा विघ्न नआओस्। श्रद्धेय गुरुदेवका मुखारबिन्दुबाट पनि यस्ता बाणीहरू आइहरू। दिवा सत्रमा पनि यसै गरी हामी तपाईँहरूलाई सम्मान गर्न पाए कस्तो हुन्थ्यो होला। त्यही भएर यसो गर्मी भयो भने छल्दै आइबक्सेला है भन्दै अब म ध्वनि यन्त्र फेरि एकचोटि फेरि अर्पण गर्न चाहेँ। फेरि एकचोटि नाचौँ होइन त कि के छ? ल जय होस्।
जय बोलो आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको जय भन्नुहुने भक्तहरूको, पुरुषोत्तम भगवानको, सबै सबैको जय हो। समादरणीय श्रद्धालु भक्तजन, श्री पुरुषोत्तम ज्ञान सामाजिक सद्भावको पहिचान। यति धेरै भक्तहरू नाच्नुहुन्छ, ऊ उता पर छोरा मान्छे नाच्ने ठाउँ त्यहीँ रहेछ, वरिपरि आएर छोरी मान्छेले छेक दिएर हैरान। कतै कतै तपाईँलाई तिजको झल्को त आएन, यता थुपुक्क उठेर नाच्यो, उता नाच्यो, 5-7 ठाउँ 10 ठाउँ बर हाम्रो कुलदीपले क्यामेरा घुमाएको उता दुगुराएको छ, उता दुगुराएको छ, कुदाको कुदाइ जताततै। सोध्दै हुनुहुन्थ्यो कहाँ आउँछ भनेर, यहाँ आएर सोध्दै हुनुहुन्थ्यो। परोपकार टिभी अहिले पनि हेरिरहनु भएको छ, युट्युबमा 100 भन्दा बढी भक्तजनले हेरिरहनु भएको छ। जो जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबै सबैप्रति सम्मान। हजुरहरूले पनि घरमा गएर हिजो म नाचेको थिएँ, एकजनाको पनि नाच छुटाएको छैनन् हाम्रो कुलदीपले। सबैलाई नाच्नुभएको, पालै पालो सबैको घुमाई घुमाई सबैलाई समेट्नु भएको छ कुलदीपजीले। हजुरले घरमा गएर हेर्न सक्नुहुन्छ, हाम्रो लाइभ आइराखेको हुन्छ। परोपकार टिभी र अमृतशरण देवाचार्य नाम गरेको युट्युब, फेसबुक, टिकटक, इन्स्टाग्राम जताततै आइराखेको छ गुरु भनेर भन्नुहुन्छ उहाँले। र हाम्रा हरेक दिनका अपडेटहरू हजुरहरूले देख्न सक्नुहुन्छ। हामीसँग पनि केही कमी हुन सक्छन्, हजुरलाई यहाँ पानीको कमी भएको छ कि केही अप्ठ्यारो छ कि हाम्रो स्वयंसेवकज्यूलाई भनेर नजिकै भएको स्वयंसेवकलाई तिर्खा लाग्यो भन्नुभयो भने हजुरलाई पानी लिएर त्यहीँ आइदिनुहुन्छ। र हाम्रो प्रसादी बनेको हुन्छ, प्रसादी पनि तपाईँले पञ्चामृत भए पनि प्रसादी ग्रहण गरिदिनु होला। त्यहाँ हाम्रो त्यो पनि व्यवस्था छ। जे सक्छौँ जति सक्छौँ भक्तजनलाई त्यति मात्रै भए पनि अर्पण गर्ने भनेका छौँ। यो नितान्त हजुरहरूकै इच्छा हो। हामी त यज्ञ गर्छौँ, एक महिना पछाडि जाउँला, अर्को ठाउँ आउँला। यो क्षेत्र चाहिँ हामीले संरक्षण गर्नुपर्छ, फेरि फेरि यस्ता यज्ञ भइराखुन् भनेर हजुर हामी प्रेरित पनि हुनुपर्ने हुन्छ।
है। समाज घर सुन्दर बनाउने, छोरोले भनेको मानोस्, ए छोरा दिउँसोभरि कथा सुन्न जान्छु है भन्ने, आमा दिउँसो कथा सुन्न आउने, छोरा बुहारी बेलुकी आउने, अफिसमा जान्छौ तिमीहरू बेलुका तिमीहरू आऊ ठिकै छ जाऊ, मलाई दिउँसो लगेर छोडिदेऊ है। बिहान कति खुसी लाग्छ, छोराहरू आउँदै बाइकमा ल्याउँदै, हजुरआमालाई ल्याउँदै नातिले छोड्दै, हजुरबालाई ल्याउँदै नातिले छोड्दै, हर हर मनमा कति खुसी लाग्छ। सानामा पक्कै पनि यिनी नातिहरूलाई हजुरबाले औँलो डोर्याउँदै डोर्याउँदै विद्यालय लगेका थिए होला, अहिले गुणको पैँचो नातिले फेरेको रहेछ भन्छु। धेरै बुवा आमा आउनुहुन्छ दिउँसो पनि, अति वेदनाका, अति हाँस्दैन भन्दा पनि हाँस्ने जस्ता कथाहरू दिउँसो हुन्छन्। अति सुन्दर कथाहरू श्रवण गर्नुहुन्छ बाबा आमाले। एक दिन होइन, दुई दिन होइन, हामीले महिना दिनभरि कथा गर्नुपर्नेछ। सन्तान त तब पनि राम्रो हुन्छ नि त है, घर त त्यत्तिकै घर भन्दैन नि त। घर बन्नको लागि त के चाहिन्छ त भन्दा अति खुसी भाग्य मानेको घर कस्तो हुन्छ भन्दा नीतिले बताएको छ क्या। पत्नी शीलवती र पुत्र गुणिलो मलिन हाँसी मुख, प्रेमी मित्र दयालु भाइ त सहिला माता पिता सन्मुख। हेर्नुहोस् त, पत्नी शीलवती र पुत्र गुणिलो मलिन हाँसी मुख, प्रेमी मित्र दयालु भाइ सजिला माता पिता सन्मुख। आम्दानी धनमा रचैन मनमा कण्ठस्थ विद्या छदा, आम्दानी धनमा रचैन मनमा कण्ठस्थ विद्या सदा, राम्रो रूप मेलजुलको पाइन्छ भाग्य सदा। हेर्नुहोस् त कस्तो घर, कति सुन्दर भाग्यले पाइने घर कस्तो अरे भन्दा पत्नी शीलवती, अति शील स्वभाव भएकी पत्नी। शील भनेको त्यो यताबाट जुर्रो आएको होइन क्या है, शालीन भद्र सुशील। पत्नीले श्रीमानलाई बोलाउने बेला श्रीमानभन्दा अर्कोले नसुनोस् भनेर बोलाओस्, ए फलानाका बा भनेर बोलेको छ, तिनवटा घर परसम्म सुनिन्छ, त्यो राम्रो सुनिन्न नि त। ए यता सुन त भनेर बोलाओस् श्रीमानले पनि। श्रीमान र श्रीमतीमा झगडा पनि परोस् ठिकै छ, तर श्रीमतीले गाली गरेको श्रीमान र श्रीमतीको झगडा त्यो कोठोभन्दा बाहिर नजाओस्, उता पर कोठामा छोरा बुहारीले नानातिनाले पत्तो नपाउन्, त्यसरी झगडा गर्नु गरे पनि है। अहिले झगडा त्यस्तो राम्रो झगडा के हुन्छ भन्दा नबोल्ने, ढुस्स पर्यो अनि अर्कोले फकाइहाल्छ, मिलिहाल्छ नि त। यहाँ त एउटा बोलेपछि तैँले एक बोलिस् मैले दुई भन्छ र पो बिग्रिएको छ त सम्बन्ध है। पुत्र गुणिलो पुत्र होस्, मेरा बाले मलाई जन्म दिए, हुर्काए, आमाले 10 धारा दुध खुवाइन्, कठै मेरो बा कठै मेरो आमा, मैले उहाँको दुधको भारा तिर्नुपर्छ, मैले कर्तव्य निभाउनुपर्छ भनेर त्यो गुण सम्झियोस् पुत्रले। मलिन हाँसीमुख मन्द मन्द मुस्कुराएर जीवन बितोस्, अनि बल्ल त्यो पो भाग्यले पाएको घर हो त नि। प्रेमी मित्र, अति मित्र साथीभाइहरू अति प्रेमी हुन्। दुःख पर्दा, कष्ट पर्दा, आपत पर्दा सहारा माग्न नपरोस्, ए तँलाई दुःख छ किन भन्दैनस् ए भनुन् आफै, त्यस्ता साथीभाइ हुन्। भाइ सजिला, भाइहरू के हुन् त भन्दा दाइलाई बुझ्ने हुन्, दाइहरू भाइलाई बुझ्ने हुन्। माता पिता सन्मुख अर्थात् बाबा आमाले जे भन्छन् त्यही बाबा आमाले अराएको मान्ने छोराछोरी हुन्। आम्दानी धनमा फेरि संसार राम्रो छ तर कमाइ छैन भने पनि सक्यो नि त। फेरि धनमा आम्दानी हुनु पर्यो, रचैन मनमा कमाइ जति छ त्यतिले खुसी हुन सक्नु पर्यो। कण्ठस्थ विद्या छदा, हेर्नुहोस् त, कण्ठस्थ विद्या ज्ञानहरू परिपूर्ण हुन सकोस्। राम्रो रूप मेलजुलको पाइन्छ भाग्य छदा। हेर्नुहोस् त, यति राम्रो ज्ञान बल्ल भाग्यले पाइन्छ, घर परिवार त्यसरी पाइन्छ। यद्यपि घरलाई घर भन्नको निम्ति को भन्दा घर भनेको नारी हो अरे क्या है। नारी बिनाको घर घर हुन्छ र? माइतमा आमा नभइसके पछाडि जाने बेलामा कस्तो खल्लो लागेको हुन्छ। घरमा छोरी छिन् भने घरमा जाउँ जाउँ जस्तो हुन्छ, चमचम चमचम हुन्छ है। छोरी भएको, नारी भएको, बुहारी भएको, छोरी भएको, बुहारी भएको, नातिनी भएको घर यसै पवित्र हुन्छ। नारी भएको मात्र, आमा भए पनि भयो, जो भए पनि भयो, मात्र छोरी भएको घर छ भने त्यो अति पवित्र अति सुन्दर हुन्छ। नीतिले बताएको छ, घरलाई के घर भनिन्छ र त्यहाँ घर भन्नु नै नारी हुन्। नारी छैन भने रुखो छ घर त सारा सुखी के नहुन्। झक झक बल्दछ सुन्दर छ तर कोही छैन साँचो तर, नारी छैन भने वृथा सब भयो होइन। तर त्यो घरमा श्रीमती छिन् भने चाहिँ श्रीमान पनि बेलुका खाना पकाउने बेला गएन भने लो बुढीले मार्छ भने डरले पनि आउँछन्। श्रीमती छैन भने 10 बजे आयो भयो, 11 बजे आयो भयो, यतै खाना दियो त घरमा पकाउने कोही छैन भन्छन्, होइन त? घरमा छोरी छन् भने छोरीसँग बाबामा त्यसरी बा पनि डराउँछन् है। त्यसै गरेर घर त नारी बिनाको घरलाई त कसरी घर भन्नु, खै आमा बिनाको घरलाई कसरी घर भन्नु? तसर्थ नारी भनेको के हो त भन्दा सृष्टिको शोभा हो, सृष्टिको आधार हो नारी है। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवताः भनेको छ। जहाँ जहाँ नारीको पूजा हुन्छ, जुन घरमा नारी सुखी हुन्छन्, जुन घरमा नारी दुष्ट हुन्छन्, त्यो घर केही गरी पनि माथि लाग्दैन। फेरि नारी लक्ष्मी हो, सरस्वती हो, भगवती हो, सावित्री हो, सबै हो। तर नारी राक्षस निस्किन् भने चाहिँ घर यसै के हुन्छ, नरक हुन्छ। त्यही नारीलाई संयमित बनाउनु पर्ने हुन्छ है। संयमित बनाउनु, उनलाई सिकाउनु, मिल्नु एक आपसमा र सहजताको साथमा यात्रा गर्नु, यही हो नीति, यही हो जीवनको कथन। आफूले गरेका कर्म सिकाउनु है। न सबै जानेर आएको त हुँदैन, गरेर जान्छ भन्ने पनि हुँदैन, परेर जान्ने पनि हुन्छन् क्या। त्यो भएको हुनाले परेर पनि बुझौँ। सबै आफैले भनेको हुनुपर्छ भन्ने हुँदैन र आफूले अर्काले भनेको हुन्छ भन्ने पनि हुँदैन, र तर समष्टिगत रूप निकालेर सारांश तत्त्व बुझौँ, त्यही अनुसार चलियो भने चाहिँ बल्ल घर घर जस्तो हुन्छ, आनन्द होस्। कोही पाहुना आएपछि ए कान्छ ढोक्दे भनेर बाउले कहिले छोरोलाई अराउन नपरोस्। अहिले त मोबाइल चलाएर बस्छ छोरोले, ए यताउता यसो सारेको छ, यता हान गोली हान, उता गएको छ हान भन्छ, पब्जी गर्छ। ए माइलो आउन ढोकिदिनु पर्दैन, ए ल भनेको छ, चलाइराखेको छ, गएर टाउको लगाएर हात हात ठोकिदिन्छ। त्यसलाई दर्शन भनिन्न नि त। दर्शन भनेको श्रद्धाले झुक्नु पर्दछ शिर है। श्रद्धाले नझुकेको शिर के को शिर है? त्यो भएको हुनाले त्यस्तो होइन। संस्कार सिकाउन सन्तानलाई सधैँभरि बाउ र आमाले, बाबा र आमाले गर्नुपर्ने एउटा कर्म, हरेक दिन हजुरले जति जे गर्नुहोस्, खाना खाइसके पछाडि टिभी कोठामा आधी घन्टा, श्रीमानको मोबाइल बेडरुमतिर, श्रीमतीको मोबाइल बेडरुमतिर, छोरा बुहारीको मोबाइल उतै राखेर यता आऊ, टिभी बन्द गर्नुहोस्। अनि 15 मिनट मात्रै भए पनि एक आपसमा छलफल गर्नुहोस्। ए बुहारी के छ, कसो छ, छोरा कसो छ, पहाड के छ, घरका गन्थन मन्थन गर्नुहुन्छ, गर्नुहुन्न? गरिन्न होइन त, सकियो। त्यसो भए बेलुकी सत्रमा सुत्नुभन्दा अगाडि आज दिनभरि यस्तो कर्म गरियो, के होला कसो होला भनेर छोरोलाई सोध्नुहोस्। कोही छोरोले भन्छ ए बाबु यो के गर्ने होला, छोरा बुहारी नाति सबै सँगै भएर अनि सुनाउनुहोस् आफ्ना पुर्खाको गाथा, हजुरबुवा यस्तो हुनुहुन्थ्यो, बा यस्तो हुनुहुन्थ्यो, मेरा बाला नचिन्ने, ओहो त्यो जिल्लामा कोही थिएनन्, त्यो गाउँमा जाँदा मेरा बाको नाम ल्याउने बेला मान्छेले शिर झुकाएर मलाई धरी अहिले पनि नमस्कार गर्छन्, खै कस्तो ठाउँमा आइएछ, समाजमा आफै आदर्श पनि बन्न सकिएन। ए बाबु तिमीले त आफ्नो नाम राख है बा, छोरालाई भन्नु हाम्रा पुर्खा यस्ता थिए भनेर सिकाउनु, पुर्खाको नीति, सामाजिक सद्भावको भाव सिकाउनु, यही हो दायित्व। कर्तव्य बोध गराउनु। पुत्र भइसके पछाडि पिताप्रतिको कर्तव्य, अभिभारा, दायित्व, धर्म, संस्कार, संस्कृतिको भाव सबै सिकाउनु। अनि बल्ल एक दिन दुई दिन हुँदै हुँदै जाँदा बार बार मेरो बाले कति भन्नुभएको भन्ने हुन्छ। खाना खाइसके पछाडि सधैँभरि 15 मिनट मात्रै भए पनि मोबाइल नराखेर टिभी नखोलेर बैठकमा बस्न सक्नुहोस् त। त्यति पनि सकिन्न भने कहाँबाट जिन्दगी बन्छ, कहाँबाट घर बन्छ? मोबाइल हेरेको छ, यता पल्टाएको छ, उता पल्टाएको छ, सासूले उता पल्टाइछन्, ससुराले उता, छैनन्, छन् टिभी कोठामा, तर अह एउटाले अर्काको अनुहार हेरे भए त अह त्यही घोप्टो ऐना हेरेका छन्, बसेका छन् है। हो, त्यो भएको हुनाले होइन, यो प्रविधिलाई के गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ। त्यसले हामीलाई सदुपयोग गर्ने होइन, त्यसले हामीलाई परिवर्तन गर्नु हुँदैन। त्यसलाई प्रयोग गरेर हामी के हुनुपर्छ त भन्दा चेतनशील हुनुपर्छ, ठिक छ, तर संस्कार न परिवर्तनशील हुँदैन है। परिवर्तन संस्कार हुँदैन, संस्कार सधैँभरि एउटै हुन्छ, कर्तव्य एउटै हुन्छ। जय बोलो सत्य वैदिक सनातन धर्मको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। अनि बल्ल स्वर्ग गइन्छ सुखको साथमा, आनन्दताको साथमा। स्वर्ग गइयो भने रमाउँदै गइएला नि त।
है। अनि भन्छ मनले के भन्छ? हे हरि जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै,
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै। जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै,
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै,
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै,
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै,
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै,
नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै,
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै
नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै। हे हरि स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो।
स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो।
स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो।
स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो।
स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो।
स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो।
स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो।
स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो।
स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो।
न माटो। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो।
स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो।
स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो।
स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो।
स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो।
स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो, न माटो।
हरे।
स्वर्ग कसरी जाने त? हेरी रामलाई अघि लाउला, राम राम भन्दै मै जाउँला, राम राम भन्दै मै जाउँला, रामलाई अघि लाउला, राम राम भन्दै मै जाउँला, राम राम भन्दै मै जाउँला।
रामलाई अघि लाउला, राम राम भन्दै मै जाउँला, राम राम भन्दै मै जाउँला।
रामलाई अघि लाउला, राम राम भन्दै मै जाउँला, राम राम भन्दै मै जाउँला।
रामलाई अघि लाउला, राम राम भन्दै मै जाउँला, राम राम भन्दै मै जाउँला।
हरि भयो भयो ए अझै हरि रामको पैतालैमा कमल फुल लेखेको सीता मैले देखेको।
रामको पैतालीमा कमल फुल लेखेको सीता मैले देखेको।
रामको पैतालीमा कमल फुल लेखेको सीता मैले देखेको।
देखेको रामको पैतालीमा कमल फुल लेखेको सीता मैले देखेको।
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 रामको पैतालीमा कमल फुल लेखेको सीता मैले देखेको देखेको हरि हरि।
जय बोलो रामचन्द्र भगवानको
जय जय हो।
सुनिनी गरेर भनिदिनुहोस् न, आनन्द कन्द भगवानको। अझै सुनिएन, निद्रा लाग्यो र। त्रिलोकेश्वर महादेवको। सबै सबैको जय होस् भन्दै अब यो ध्वनियन्त्र झाँकी कलाकारज्यूहरूलाई अर्पण गर्न चाहन्छौँ। आजको सुन्दर दिव्य आजको भगवान ताण्डव नृत्य, अलि पर पर जाउँ है, अलि पर पर जाउँ। सुन्दर नृत्य सहितको दिव्य झाँकी हजुरहरूको लागि संयमित भएर बसौँ। हरिओम। सबै संयमित बनाऊ, अलि पर पर बसौँ, मिलेर बसौँ है। हाम्रो साम्ब सदाशिवजी आउँदै हुनुहुन्छ। आज गौरी पार्वती सती विभिन्न स्वरूपिणी बनेर आउनुभएको छ। पार्वतीका विभिन्न स्वरूपहरू सँगसँगै आज भगवान भोले बाबाले नृत्य गर्नुहुनेछ, दिव्य नृत्य। सबैले आफ्नो मोबाइल निकालेर त्यो नृत्य भिडियो खिचेर राख्न मिल्छ, जताततै आफ्नो सञ्जालहरूमा राख्नुहोला र बेलझुन्डीमा यज्ञ हुँदैछ भनेर सबैलाई जानकारी गराउनुहोस् है। घर घरबाट वरपर जताततै भन्नुहोस्, जानकारी गराउनुहोस्। यज्ञमा सबैलाई बोलाउनुहोस्, मलाई किन बोलाइनस् भनेर अरूले नभन्नु है त। हवस्। जय बोलो साम्ब सदाशिव भगवानको।
आजको आनन्दको, गोविन्द भगवानको, पुरुषोत्तम महात्म्य मासिक ज्ञान उत्सवको।
रे हरे राम शिव हर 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 भन्दै